तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
एकदम राम्रो छ।
कुन पक्ष राम्रो लाग्यो?
समाजको विकृति विसङ्गति अनि वैदेशिक रोजगारमा जाने युवाहरू, यो सबै कुराहरू एकदम औलाएको छ, एकदम राम्रो छ।
छक्का पन्जा 1 पनि हेर्नु?
1 पनि हेरेँ।
कुन राम्रो लाग्यो?
पहिलाको चाहिँ अलिक कमेडी टाइपको थियो भने अहिलेको चाहिँ वास्तविक यथार्थ विषयवस्तु केलाएर नेपालको चाहिँ तपाईँको चाहिँ नेपालको युवा शक्ति विदेशका चाहिँ श्रमिक बनेर विदेश जाने र उतै पलायन हुने यस्तो पक्षलाई चाहिँ राम्रोसँग केलाएर आफ्नो देशमा केही गर्नुपर्छ भन्ने देखाएको छ।
हुन्छ, धन्यवाद।
हस् हस्।
यति बेला अर्को दाइ देख्छु।
एकदम रमाइलो लाग्यो।
राम्रो छ। अनि कुन पक्ष चाहिँ राम्रो लाग्यो?
मलाई अब कहानी ठिक लाग्यो। हजुर।
छक्का पन्जा 1 र 2 मा कुन राम्रो छ?
मलाई 2 नै राम्रो लाग्यो, 2 नै।
कसको कलाकारिता चाहिँ अलि राम्रो लाग्यो?
कलाकार भनेको तपाईँको त्यही दीपक राज गिरीकै ठिक लाग्यो मलाई।
ओके, हुन्छ, धन्यवाद। हस्, कस्तो लाग्यो तपाईँलाई?
ठिकै राम्रै छ।
1 र 2 मा कुन चाहिँ राम्रो लाग्यो?
सिरियल वाइज छ, ठिकै छ, राम्रै छ।
अनि कुन कलाकारको चाहिँ?
कलाकार दीपक राज गिरीकै राम्रो।
हुन्छ, अनि के भन्न चाहनुहुन्छ?
होइन, यो फिल्म राम्रो छ, सबैले नेपाली फिल्मलाई माया गरिदिनु होला, त्यही हो।
हुन्छ, छुट्टिन्छ।
हस्।
मैले यहाँ बहिनीलाई देखेको छु। कस्तो लाग्यो?
राम्रो छ।
कुन 1 र 2 मा कुन चाहिँ राम्रो?
एक नै राम्रो।
एक राम्रो लाग्यो। अहिलेको के ज्ञान चाहिँ हासिल गरिन्छ दर्शकहरूले जस्तो लाग्छ?
योबाट चाहिँ म्यारेज भनेको फेक होइन, यो रियल हो भन्ने बुझ्यो।
हुन्छ, धन्यवाद।
Thank you.
कस्तो लाग्यो मुभी तपाईँलाई?
ठिकै लाग्यो।
के पक्ष राम्रो लाग्यो मुभी?
माग्ने बुढा केदार घिमिरे, केदार घिमिरेको।
अनि 1 र 2 मा के फरक पाउनु?
सिक्वेन्स कुनै पनि मिलेको छैन, त्यही हो।
हुन्छ, धन्यवाद। कुरा गर्न चाहन्छु, कस्तो लाग्यो मुभी तपाईँलाई?
राम्रै छ।
कुन पक्ष राम्रो लाग्यो?
कुन पक्ष राम्रो लाग्यो भन्दैन।
एकजनासँग कुरा गर्न चाहन्छु, कस्तो लाग्यो?
दामी हो।
एकदम दामी छ एकदम।
कुन पक्ष राम्रो लाग्यो?
ए, मलाई त दीपकको पक्ष राम्रो लाग्यो। दीपक राज गिरी हुनुहुन्थ्यो जुन, उहाँको पक्ष एकदम
दामी छ, दामी छ फिल्म, एकदम दामी।
मुभी कस्तो लाग्यो?
धेरै राम्रो।
यहाँ एकजना दिदीसँग
यो ठिकै ठिकै छ, अब राम्रै छ। हजुर।
1 र 2 मा कुन चाहिँ राम्रो लाग्यो तपाईँलाई?
1 र 2 मा राम्रो त दुवै लाग्यो, एकमा धेरै हँसाउँछ, दुई नै ठिकै ठिकै छ।
अनि कुन कलाकारको चाहिँ राम्रो लाग्यो?
मलाई राजाको।
हुन्छ, छुट्टिन्छ। ल, मुभी कस्तो लाग्यो?
फिल्म जस रमाइलो छ, जिरे खुर्सानी मेरी बसाइ तितो सत्यलाई एकमुष्टमा हेरे जस्तो छ।
हुन्छ, तपाईँलाई मुभी कस्तो लाग्यो?
राम्रो लाग्यो एकदम।
1 र 2 मा कुन चाहिँ राम्रो छ?
2
कस्तो लाग्यो मुभी?
राम्रो थियो, छक्का पन्जा 1 भन्दा राम्रो थियो।
अनि कसको एक्टिङ चाहिँ राम्रो लाग्यो तपाईँलाई?
स्वस्तिमा खड्का।
ओके, हुन्छ। मुभी कस्तो लाग्यो?
राम्रै छ।
मुभीको बारेमा केही बताइदिनुहोस्, के ज्ञान हासिल
ठिकै छ, मोरल राम्रै छ, सबै कुरा राम्रै छ।
अनि 1 र 2 मा कुन राम्रो लाग्यो?
पार्ट 1 नै राम्रो।
हुन्छ, हस्। यति बेला मुभी कस्तो लाग्यो?
एकदम राम्रो छ।
के पक्ष चाहिँ राम्रो लाग्यो?
जे होस् यसो कमेडी पारा चाहिँ एकदम राम्रो छ होइन।
कलाकारिताको हिसाबले कसको चाहिँ एक्टिङ राम्रो लाग्यो?
दीपकजीको चाहिँ एकदम राम्रो लाग्यो।
1 र 2 मा के कम्पेयर गर्नुहुन्छ?
अब 2 त अभियसली अब राम्रै हुन्छ होइन, अब त्यही भएर पनि आएको।
हुन्छ, धन्यवाद। मुभी कस्तो लाग्यो तपाईँलाई?
राम्रो लाग्यो।
कुन पक्ष राम्रो लाग्यो?
मलाई दीपकको चाहिँ एकदम राम्रो लाग्यो।
अनि के थाहा पाउनुभयो तपाईँले यो मुभीबाट जानुभएको मोरल भनौँ न?
यो मुभीबाट चाहिँ मलाई कमेडी चाहिँ एकदम राम्रो लाग्यो, कमेडी एकदम राम्रो छ, अरू चाहिँ ठिकै छ अरू सबै।
हुन्छ, छुट्टिन्छ।
हस् त।
यहाँ एकजना दिदी हुनुहुन्छ। दिदी, कस्तो लाग्यो तपाईँलाई मुभी?
राम्रै लाग्यो।
सँगै यहाँ दिदी भन्नु, कस्तो लाग्यो मुभी?
एकदम राम्रो लाग्यो हामीलाई त।
राम्रो लाग्यो मुभीको। अनि कलाकारितामा चाहिँ कसको कलाकारिता
कसको र म सबै एउटै जस्तो लाग्यो, सबै राम्रै लाग्यो।
हुन्छ, हस्।